हाम्रो एकता जुन 10 बुँदे सहमति भइसकेपछि हाम्रो मुख्य उद्देश्य भनेको त यो छिटोभन्दा छिटो महाधिवेशन गर्ने र बृहत एकताको महाधिवेशन गरेर नयाँ कार्य समितिलाई हाम्रो पदभार सुम्पने भन्ने हाम्रो मुख्य जिम्मेवारी हो अहिलेको। त्यसपछि मात्रै वास्तविक एकतालाई एउटा निष्कर्षमा पुगेको हामीले मान्छौँ। अहिले एकताको सुरुवात मात्रै भएको छ, तर हाम्रो उद्देश्य चाहिँ कसरी यो एकतालाई दिगो बनाउने भन्ने उद्देश्य छ। त्यसैमा हामी केन्द्रित छौँ। अहिले हामीले निर्वाचन समिति बनाउने, अब त्यसबाहेक अन्य विभिन्न समितिहरू, निर्वाचन समिति बाहेक यो पहिले त हामी स्ट्यान्डिङ कमिटी बनायौँ। स्ट्यान्डिङ कमिटी बनाइसकेपछि हामीले निर्वाचन समिति बनाएका छौँ भर्खर। अब त्यसपछि हाम्रा अब महासचिवज्यूहरूले अहिले त्यो सिस्टममा काम गर्नुभएको छ, हामीले सदस्यता खुलाउनु पर्नेछ। त्यसबाहेक विभिन्न एनसिसीहरूको विवाद मिलाउनुको लागि सबै हरेक एनसिसीहरूमा हामीले विभिन्न एउटा समिति बनाएर सहजीकरण गर्ने समिति बनाउँछौँ। त्यसपछि विवाद भएका एनसिसीहरूमा का अध्यक्ष र महासचिवहरूको एउटा भेरिफिकेसन कमिटी बनाउँछौँ। त्यसबाहेक केन्द्रमा हामीले अनुगमन समिति बनाउनु पर्नेछ, निर्वाचनको सदस्यता व्यवस्थापन समिति बनाउनु पर्नेछ, प्रतिनिधि व्यवस्थापन समिति, त्यस्तै न्यायिक समितिहरू, यी समितिहरू बनाउनु पर्ने काम हामीसँग यो छ। यो हामी छिट्टै गर्दैछौँ। यो त हाम्रो यो अधिवेशनलाई सम्पन्न गर्नको लागिको समिति भयो। यसबाहेक हामीले तुरुन्त गर्नुपर्ने कामहरू जस्तो नागरिकताका इस्यु छन् हाम्रा, त्यो नागरिकताको हाम्रो केही समस्याहरू छन्। हामीले गैर आवासीय नेपाली नागरिकताले पाउनुपर्ने अधिकार पाएको छैन, त्यसको लागि हामीले सरकारसँग लबिङ गरिरहेका छौँ। त्यसबाहेक हाम्रो इन्भेस्टमेन्ट सम्बन्धी केही इस्युहरू छन्। यो 10 अरबको लगानीका अहिलेसम्म पेन्डिङमा भएका इस्युहरू छन्। त्यो बाहेक हामीले गैर आवासीय नेपालीहरूको साना साना लगानीहरूलाई पनि कसरी नेपालमा लगानी गर्न सकिन्छ भनेर ती साना साना लगानीलाई लगानी गर्नको लागि त्यो इन्भेस्टमेन्ट एउटा फन्ड बनाउँदैछौँ। यी कामहरू अहिले पाइपलाइनमा छ। हामी छिटै यो अवधिमा गैर आवासीय नेपालीहरूका मुद्दाहरूलाई पनि सम्बोधन गर्ने र हाम्रा गैर विदेशमा भएका नेपालीहरूको लगानी जुन छन्, सिप पुँजी प्रविधिलाई कसरी नेपालमा लगानी गर्न सकिन्छ भन्ने विषयको लाई हामीले कसरी हुन्छ यसलाई त्यो संरचनाहरू बनाउँदैछौँ। अहिले सबैले साथ दियो भने सम्भव हुन्छ। यसमा विशेष गरेर अब एनसिसीहरूले पनि हामीलाई सहयोग गर्नुपऱ्यो। सबै एनसिसीहरूले, हरेक एनसिसीमा विवाद छ, त्यो विवादलाई पनि समाधान गर्नुपऱ्यो। त्यो विवाद समाधान भयो भने त त्यो असम्भव भन्ने छैन। सरकारसँग निर्वाचन आयोगसँग पनि छलफल भएको छ, सबै पोजिटिभ हुनुहुन्छ। मतदानको अधिकार दिनुपर्छ भन्ने कुरामा त सबै पोजिटिभ हुनुहुन्छ होइन, तर त कसरी गर्ने टेक्निकल कुराहरू, प्राविधिक कुराहरूले अल्झिएको छ। कहाँ कसरी सुरु गर्ने भन्ने विषयले अहिले अलिकति समस्या आएको छ। तर पनि सरकार एउटा पाइलट प्रोजेक्टको रूपमा कुनै न कुनै देशबाट सुरु गरौँ भन्ने पक्षमा छ अहिले सरकार। हामी पनि अब त्यसलाई कसरी गर्न सकिन्छ भन्ने अहिले छलफलकै क्रममा छौँ। त्यो यही चुनावमा कि एउटा न एउटा देशबाट पाइलट प्रोजेक्टको रूपमा भए पनि सुरु गरौँ भन्ने छ। सबै देशबाट अहिले त्यति सम्भव नहोला। सबभन्दा कसरी गर्ने भन्ने विषय चाहिँ अहिले प्राविधिक समस्या आएको छ। अनलाइनमा गर्ने कि अथवा फिजिकल गर्ने कि, फिजिकल गर्दाखेरि अब जस्तो विभिन्न मुलुकमा फिजिकल सम्भव हुन्छ कि हुँदैन भन्ने विषय पनि छ। त्यो विषयमा अहिले छलफल चाहिँ चलिरहेको छ। जहाँ सम्भव हुन्छ त्यहाँबाट एउटा पाइलट प्रोजेक्टको रूपमा सुरु गरौँ भन्ने अहिले सरकारसँगको हाम्रो छलफल चलिरहेको छ। सहमति भनेको त केही न केही आफूले सबै हामीले भनेको मात्रै हुने भन्ने हुँदैन। दुई पक्षलाई मिलाउनको लागि केही कुराहरू हामीले छोड्नुपर्ने हुन्छ। केही कुराहरू सहमति भनेको त दुईवटा पक्ष मिल्ने कुरा हो नि त होइन। त्यही भएर सबै हामीले भनेको कुरा पनि हुँदैन, सबै अर्को पक्षले भनेको कुरा पनि हुँदैन। त्यो मिल्न खोज्दाखेरि केही कुराहरू छोड्दाखेरि केही साथीहरूमा असन्तुष्टि हुनु स्वाभाविक हो। तर हामीले संस्थाको हितको लागि हामीले के गुमायौँ भन्दा पनि संस्थाले जित्यो कि जितेन भन्ने कुरा ठुलो हुन्छ। हामीले आफ्नो व्यक्तिगत कुरा, हाम्रो साङ्गठनिक अब कुनै समूहको कुरा भन्दा पनि संस्थाले जित्नु पर्यो। संस्थाको हितको लागि अहिले एकता आवश्यकता थियो र त्यही भएर पनि अहिले संस्थाले चाहिँ जितेको छ। सिस्टममा समस्या अहिले एमआइएस सिस्टम भन्छ, त्यसलाई हामीले नाम चाहिँ परिवर्तन गरेका छौँ। मेम्बर रजिस्ट्रेसन सिस्टम एमआरएस system भनेका छौँ। अहिलेको जमानामा त्यो अब ढड्डामा लेखेर मेम्बर बनाउने भन्ने कुरा त सम्भव पनि हुँदैन होइन अहिले त्यो। तर त्यो सिस्टमलाई कसरी पारदर्शी बनाउने, विश्वासयोग्य बनाउने भन्ने मुख्य कुरा हो। त्यसको लागि अहिले हामीले के गरेका छौँ भने हाम्रा दुइटै महासचिवज्यूहरूलाई त्यो अधिकार पनि दिएका छौँ, पूर्ण अधिकार दिएका छौँ। त्यहाँ टेक्निकल एक्सपर्टहरू पनि हाम्रो सबैको समूहको रहन्छ। त्यही भएर अब त्यो असाध्यै विश्वासयोग्य रहन्छ, त्यसमा शङ्का गर्नु पर्दैन। अब अहिले पनि यो विवादको विषय बनेको छ। अब यसो भन्दा डेलिगेट्सको कुरा चाहिँ अब सर्वोच्च अदालतको निर्णयअनुसार उच्च स्तरीय समितिलाई जुन अधिकार दिएको थियो कार्यविधि बनाउने, त्यो उच्च स्तरीय समिति अहिले छैन होइन, त्यो विघटन भइसकेको छ।
अहिले नयाँ कमिटी बनेको छ र यो कमिटीकोले कुन चाहिँ विधान चाहिँ अवलम्बन गर्ने भन्ने विषय चाहिँ अहिले अलिकति विवादको विषय चाहिँ, विवाद भन्नाले हामी बिचमा अझ कुरा नमिलेको अवस्था छ। र हामीले सहमतिमै के कुरा गरेका छौँ भने 10 बुँदे सहमतिमै जुन विषयमा विवाद हुन्छ त्यो विषय चाहिँ हामीले परराष्ट्र मन्त्रालयसँग सोध्ने, समन्वय गर्ने, परराष्ट्र मन्त्रालय छ, कानुन मन्त्रालय छ, त्यो हामी सबै उहाँहरूसँग समन्वय गरेर सोधेर उहाँहरूले जे भन्नुहुन्छ उहाँहरूकै समन्वयमा र सल्लाहमा हामीले कुन विधानलाई अनुसार जाने भन्ने कुरा हामी निर्णय गर्छौँ छिटै नै। र हामीलाई के लाग्छ भने यो विषय भनेको फेरि यो अधिवेशन भनेको यो कानुनी कुरा पनि हो। भोलि हामीले यहाँ अधिवेशन गरौँला, भोलि कोही गएर फेरि अदालतमा मुद्दा दियो भने त यसको औचित्य समाप्त हुनसक्छ, होइन, विघटन हुनसक्छ। त्यही भएर पनि त्यो कुरालाई पनि हामीले ध्यानमा राखेर विधानसम्मत ढङ्गले नै गर्नुपर्ने हुन्छ। त्यो विधानको विषयमा चाहिँ परराष्ट्र मन्त्रालय, कानुन मन्त्रालयसँग समन्वय गरेरै गर्छौँ हामी।